बालेन शाह, रवि लामिछाने र गगन कुमार थापा हाम्रो सभापति, त्यो तिनवटा नेताहरूमा चाहिँ नेताको हिसाबले हेर्दाखेरि एउटा क्रेजकोमा चाहिँ यस्तो देखिएको तपाईँले भने जस्तो
लहर र उत्साह नेपाली कांग्रेसको पक्षमा दिन दोगुना रात चौगुना बढेर आइराखेको छ।
पार्टीहरू नयाँ र पुरानो भन्ने कुराहरू हुँदैन। कसले डेलिभरी अथवा कसले कार्यान्वयन पक्षहरूलाई अगाडि बढाउन सक्यो त्यो कुरालाई महत्त्व राख्छ।
काङ्ग्रेसले सुरुवात गरिसकेको हुनाले अब परिवर्तन भनेर अर्कोतिर लागिरहनु पर्दैन भनेर चाहिँ मेरो।
कांग्रेस बदलिएर देश बदल्नको लागि कांग्रेस चाहिँ एकदम आफ्नो स्पिरिटमा।
हाम्रा एजेन्डा, हाम्रा मुद्दा, हाम्रा कार्यशैली, हाम्रो कार्यान्वयन पक्षले हामी उनीहरूलाई प्रतिस्पर्धा गर्छौँ।
फागुन 21 पछाडिको प्रधानमन्त्री हाम्रो सभापति नै हो।
नेपाली काङ्ग्रेसले अत्याधिक बहुमतले हाम्रो पार्टी सभापतिले जित्नुहुन्छ। त्यहाँ कम्पिटिसनको रूपमा चाहिँ स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ।
नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
हजुरको परिचय?
म राजेन्द्र बिडारी, मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6।
कस्तो लागिरहेछ कङ्ग्रेसलाई चुनाव?
म चाहिँ होइन, चुनाव हामीले हिजो विशेष महाधिवेशन हुनुभन्दा अगाडि जे सोचेका थियौँ त्यसमा 10 गुणा बढी पार्टीको समर्थनमा साथीहरू जुटेका छन्। चुनाव जसरी पनि जिताउनुपर्छ र ठुलो पार्टी फेरि पनि बनाउनुपर्छ भनेर सम्पूर्ण कार्यकर्ता, हिजो निराश भएका सम्पूर्ण कार्यकर्ताहरू एकदम सक्रियताका साथ लागिरहेका छन्। यसमा हामी एकदम सन्तुष्ट भएका छौँ। अहिले विशेष महाधिवेशन पछाडिको माहौल यो
अहिले त नयाँ नयाँ भन्छन्, कतिको चुनौती छ कङ्ग्रेसलाई नयाँहरूमा?
होइन, एकदम होइन, हरेक व्यक्तिलाई परिवर्तन चाहिएको छ। परिवर्तन खोज्नु, समयअनुसारको परिवर्तन खोज्नु स्वाभाविकै कुरा पनि हो र परिवर्तन खोज्ने क्रममा नयाँले भए केही परिवर्तन दिन्छ कि भन्ने आशा सबैमा हुन्छ र त्यो परिवर्तन काङ्ग्रेसले सुरुवात गरिसकेको छ। काङ्ग्रेसले सुरुवात गरिसकेको हुनाले अब परिवर्तन भनेर अर्कोतिर लागिरहनु पर्दैन भनेर चाहिँ मेरो धारणा हो र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म यही नै अनुरोध गर्न चाहन्छु, अब परिवर्तनको नाममा नयाँ खोजिरहनु पर्दैन है। हामी नै परिवर्तित भइसकेका छौँ र हामीले जसरी हामी काङ्ग्रेसलाई बदलेका छौँ त्यसै गरी त्यसलाई बदल्न हामी तयार छौँ।
अनि कङ्ग्रेसलाई बदल्यौँ, देश पनि त्यही हिसाबले अब बदल्छौँ भनेर नारा छ।
एकदम बदल्छौँ, हो एकदम।
अनि तपाईँहरूले त शीर्ष नेताहरूलाई गलहत्याउनु भयो नि,
त्यस्तो होइन नि, जब मैले आफूले गर्दै आइरहेको कामलाई
फुलमाला सहित बिदा गरेको भए नि हुन्थ्यो भन्ने प्रश्न उठिरहेको छ।
त्यो दिन आउन बाँकी छ। हामी होइन, त्यो क्वेसन आउनु स्वाभाविकै पनि हो। हामीले गलहत्याएका होइनौँ, हामी सम्मान साथ बिदा गर्छौँ र यो समय भनेको अहिले चाहिँ आम चुनावको समय भएको कारणले समय अलिकति थोरै भएको हुनाले हामीले उहाँहरूलाई सम्मान गर्न समय पाइरहेको छैनौँ। यो समय आउँछ, यो समयमा हामी हाम्रा शीर्ष नेताहरू, हामीलाई बाटो देखाएका हिजोको नेताहरू, हाम्रो हात डोर्याएर हामीलाई चाहिँ यहाँ पुर्याइदिनु भएका हाम्रा नेताहरूलाई, अग्रज नेताज्यूहरूलाई हामी एकदम सम्मान साथ होइन, केही पनि बिर्सि होइन, हामीले केही पनि बिर्सेका छैनौँ।
त्यो गरेको सबै बिर्सिनु भयो तपाईँहरूले, गल हत्याउनु भयो के फुलमाला सहित बिदाबारी गरेको भए हुन्थ्यो।
त्यो मैले भनिसकेँ, समय आउँदैछ। अलिकति यो आम चुनावको कारणले गर्दा समयलाई हामीले त्यो कामलाई अलिकति थाँतिराखेका हो। त्यो एकदम सम्मान साथ हाम्रो आदरणीय नेताज्यूहरूलाई, हाम्रा अग्रजहरूलाई, हाम्रो चाहिँ डोर्याउँदै बाटो देखाएका नेताज्यूहरूलाई हामी सम्मान साथ फुलमाला साथ हामी बिदा गर्छौँ। यसमा निर्धक्क
यो बालेन शाहको सुदूरपश्चिम सहित कर्णालीको जुन जनताले क्रेज दिए, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँको अहिले हो कुरा, जसरी हामीले अहिले सामाजिक सञ्जालमा यस्ता कुराहरू सुनिरहेछौँ, देखिरहेछौँ नि, यो सामाजिक सञ्जालले देखाउने एउटा काम मात्रै गरिरहेको हो।
तपाईँहरूले देख्नुभयो होला।
त्यो जुन उहाँको सामाजिक सञ्जालमा देखिएको छ त्यो भोलिको दिनमा देखिँदैन, यो स्वतः हराउने कुरो हो। हामीले नयाँ भनेका छौँ, युवा भनेका छौँ। युवा त हाम्रो हिजो 44-45 वर्षको हाम्रो शेरबहादुर गृहमन्त्री भएको होइन र? 48 सालको चुनावमा गृहमन्त्री हुँदै गर्दा उहाँ 44-45 वर्षको हुनुहुन्थ्यो, त्यो बेला त उहाँ युवा हुनुहुन्थ्यो नि त। अहिले हामीले पनि त्यसै गरेर अब तपाईँले हामीलाई आशीर्वाद दिने हो र हामीलाई सघाउने हो, त्यसकारण तपाईँ हो एकदम करिब करिब
सर्लाहीमा सभापतिज्यूको सम्भावना कति छ त? अमरेश कुमार सिंह हुनुहुन्छ स्वतन्त्रबाट, योभन्दा अगाडि जित्नुभएको।
हिजो होइन, हिजो हो, जसरी हिजो चाहिँ अहिले नयाँ चेन्ज जसले खोजिरहेछ नि, त्यो चेन्ज त अमरेशसँगबाट भन्दा त हाम्रो गगनजीसँगबाटै हो नि। त्यो ठाउँमा कम्तीमा पनि 16,000 माथि प्लस मत ल्याएर हाम्रो सभापतिले जित्नुहुन्छ। हामी यसमा निर्धक्क छौँ र सभापतिले चुनाव जित्ने मात्रै होइन, हाम्रो सभापति प्रधानमन्त्री यो फागुन 21 पछाडिको प्रधानमन्त्री हाम्रो सभापति नै हो, यसमा हामी निर्धक्क
केपी ओली, बालेन शाह, प्रचण्ड मैदानमा हुनुहुन्छ अझै प्रधानमन्त्रीको।
होइन। उहाँहरू पनि हुनुहुन्छ, चुनाव जितेर आउनु होला। उहाँहरूले चुनाव जित्दै गर्दा पनि हामी नै ठुलो दल हुन्छौँ र हाम्रो ठुलो दल भएको कारणले हाम्रो सभापतिलाई नै हामीले दलको नेता बनाएर प्रधानमन्त्री बनाउँछौँ, यसमा हामी निर्धक्क छौँ।
हस् हस्, धन्यवाद।
है त, हस् हस्, धन्यवाद।
मेरो दिनेश अर्याल, चितवन हो, म तरुण विभाग केन्द्रीय सदस्य हो नेपाली काङ्ग्रेसको।
चुनावको माहौल जुन अहिले छ यसलाई कसरी हेरिराख्नु भएको छ? नेपाली काङ्ग्रेसलाई कस्तो लागिराखेको छ चुनाव?
अब प्रजातान्त्रिक सिस्टममा चुनाव हुनुपर्छ। चुनाव विभिन्न परिस्थितिले गर्दा चुनाव अगाडि एक वर्ष अगाडि चुनाव हुनु पर्यो र चुनावको सबै प्रक्रियामा गइसकेको हुनाले चुनाव हुने निश्चित छ र चुनाव हुँदाखेरि आफ्नो एजेन्डाहरू लिएर पार्टीहरू गएका छन् र बदलिएको परिस्थितिमा अब एउटा चाहिँ पार्टी कस्तो छ, एउटा सिद्धान्त कस्तो छ, एउटा चाहिँ व्यक्तिहरू कस्ता छन् होइन, त्यो कुरामा चुनाव भर पर्छ। कसले जित्ने भन्ने कुरा चाहिँ अहिले कस्तो भने राजनीतिक विश्लेषक प्रदीप गिरी जस्ताले पनि भन्न सक्दैन अहिले कसले चुनाव जित्छ, कति ल्याउँछ, समानुपातिमा कसले जित्छ, प्रत्यक्षमा कसले जित्छ। अब पार्टीगत हिसाबले भन्दाखेरि नेपाली काङ्ग्रेसको सिद्धान्त विचार र अहिले बदलिएको अवस्थामा नेपाली काङ्ग्रेस युवाहरूले अहिले हजुरले हेर्नुहुन्छ भने नेपालको इतिहास, नेपालको अहिलेको परिस्थितिमा 6जना नेताहरूमा प्रचण्ड, केपी र शेरबहादुर दाई यो उथलपुथल जुन जेनजीको उथलपुथल भयो त्यसपछि गइसकेपछि तिनवटा नेताहरू देखिन्छन् युवाहरूमा। एउटा चाहिँ बालेन शाह, रवि लामिछाने र गगन कुमार थापा हाम्रो सभापति। त्यो तिनवटा नेताहरूमा चाहिँ नेताको हिसाबले हेर्दाखेरि विद्यार्थी राजनीतिदेखि लिएर पढाइका हिसाबले, विद्वताका हिसाबले, सबैको हिसाबले गगन नै ठिक हो, गगन नै सक्षम छन्, राजनीतिक हिसाबले यिनीहरू सिनियर हुन्। अब 3-4 चोटि सभासद भइसके, स्वास्थ्य मन्त्री भइसके र एउटा शिष्ट भाषाले बोल्ने सिद्धान्त विचार बोकेर नेपाली काङ्ग्रेसको मा चाहिँ एउटा महामन्त्री भइसकेपछि पनि फेरि जेनजीको आन्दोलनलाई बुझेर शिष्ट रूपले जानुपर्छ, नेपाली काङ्ग्रेसले चुनावमा भाग लिनुपर्छ, नेपाली काङ्ग्रेसले आफूलाई सुधार्नुपर्छ भनेर उनले प्रक्रियागत सिस्टम र विचारबाट सुधारेर नयाँ रूपमा लानुभयो। र अहिलेको अवस्थामा तिनवटा नेताहरूमा गगन थापा नै सक्षम हुनु भनेर सम्पूर्ण एभरेज, मैले मात्रै होइन, पढेका विद्वान सदस्य सम्पूर्ण पढेका भाइ बहिनी जेनजीहरूले पनि व्यक्तिगत रूपमा, विचारको रूपमा, सिद्धान्तको रूपमा र पार्टीगत हिसाबको रूपमा र नेतृत्व सक्षम नेतृत्व हाँक्न सक्ने, देश अन्तर्राष्ट्रियदेखि सम्पूर्ण बुझेको सशक्त युवाको रूपमा गगन थापा आएको देखिनुहुन्छ र उहाँले त्यो कुराहरू आफ्ना कुराहरू व्यवहारमा पनि देखाउनुहुन्छ।
बालेन्द्र शाह, रवि लामिछानेको नि जनताको क्रेज हेर्ने हो भने त एकदमै क्रेज छ।
क्रेज देखिन्छ। एउटा क्रेजकोमा चाहिँ यस्तो देखिएको तपाईँले भने जस्तो हिजो गिरिजा बाबुको पालामा पनि हामीले हारेर माओवादीहरूले जितेर आए, केही समय टिक्न सकेनन्, फेरि उनीहरू समाप्त भएर गए। अब यस्तै अवस्थामा हुइममा मलाई लाग्छ अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस पहिलो पार्टी, दोस्रो पार्टी स्वतन्त्र पार्टी र तेस्रो पार्टी एमाले हुन्छ जस्तो लाग्छ मलाई। मेरो व्यक्तिगत रूपमा तपाईँले एनालाइसिस गर्दा, मैले व्यक्तिगत रूपमा यसो सर्वे गर्दा पढे लेखेका भाइहरू सबै जेनजी भाइहरूको यसो कुरा सुन्दा चाहिँ एकदम चाहिँ कम्पिटिसनको रूपमा चाहिँ स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ अहिले जहाँ पनि मैले हेर्दा उम्मेदवारको हिसाबले पनि सशक्त उम्मेदवार नेपाली काङ्ग्रेसले अहिले दिएको छ, केही जेनजी उम्मेदवार दिएको छ, केही जित्ने उम्मेदवारहरू पनि दिएको छ, केही चाहिँ आफ्नो व्यक्तिगत लोगो भएका उम्मेदवारहरू पनि छन्। सिद्धान्तको हिसाबले पनि मैले अहिले यसो हेर्दाखेरि यो चितवनको तपाईँ कुरा गर्नुहुन्छ भने म चितवनको मान्छे हो, 3 नम्बर क्षेत्र रविजीकै क्षेत्रको छेउमा पर्छन्। अहिले मिना खरेल भन्ने एकजना दिदीले पाउनु भएको छ, उहाँ सामाजिक अभियन्ता हो, उहाँ चाहिँ महिलाको रूपमा काम गरेको मान्छे हो, उहाँको पनि एकदमै कम्पिटिसन छ। चुनावमा कस्तो भने कुनै पनि चुनावमा चाहिँ एकदम प्रतिस्पर्धा हुनु र लामो फरक पर्नुमा एकदम फरक छ। चितवनको अहिलेको चुनाव एकदमै कम्पिटिसन छ। मलाई लाग्छ 1 नम्बर क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसले दिएको छ, 2मा एकदमै कम्पिटिसन, 3मा चाहिँ सोभिता र उसको कम्पिटिसनमा टेकप्रसाद गुरुङ पुरानो मान्छे उहाँ आउन सक्नुहुन्छ। हरेक चाहिँ पार्टीमा जस्तै नेपाली काङ्ग्रेस र एमालेको चुनाव हुन्थ्यो त्यस्तै कम्पिटिसनको चुनाव र ब्राजिल र अर्जेन्टिनाको परे जस्तै नेपाली काङ्ग्रेस स्वतन्त्र पार्टीको चुनाव पर्छ अहिले।
होइन, सर्लाहीमा चाहिँ एकदमै गाह्रो छ अरे सभापति।
सर्लाहीमा हजुरलाई लाग्छ त्यस्तो मान्छेले भन्ने हुन्, सर्लाहीमा नेपाली काङ्ग्रेसको पहिला यो कस्तो भने राष्ट्रिय नेतालाई हामीले चितवनमा चाहिँ सुशील कोइराला जानुभयो, पार्टी सभापति हुनुहुन्थ्यो। सुशील कोइराला गएपछि पार्टी सभापति नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने मान्छे, त्यस्तो मान्छेलाई भोट हाल्नुपर्छ, हाम्रो ठाउँको विकास हुन्छ भनेर हामीले दसौँ हजार भोटले चाहिँ जिताएर देखायौँ। त्यस्तै सर्लाहीमा मात्रै होइन, तराईका धेरै क्षेत्रमा चाहिँ हाम्रो पार्टी सभापति गगनजी दाहाल र हुइम आएको छ र हिजो नेपाली काङ्ग्रेसकै मान्छेहरूले चाहिँ अमरेश कुमारलाई जिताएको हुनाले उहाँको परिस्थिति देख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले अत्याधिक बहुमतले हाम्रो पार्टी सभापतिले जित्नुहुन्छ त्यहाँ।
हस्
उहाँले मात्रै होइन, धेरै धेरै चाहिँ उहाँ आफू मात्रै जित्न होइन कि टिमलाई जिताउनको लागि जानुभएको। तपाईँहरू पत्रकारहरूले पनि त्यो कुराहरू हेर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
स्वागत छ हजुरको, परिचयबाट सुरु गरौँ।
हजुर धन्यवाद। म मथुरा प्रसाद घिमिरे, केन्द्रीय सदस्य।
कङ्ग्रेसलाई चुनाव कस्तो लागिराखेको छ अहिले?
एकदम मजाले लागिरहेछ। अहिले नेपाल जसरी चुनावमय भइराखेको छ र यो विशेष परिस्थितिमा भइराखेको चुनावमा यो दरखास्त दिनुभन्दा अगाडि जुन किसिमको एउटा कन्फ्युजन पनि थियो, तपाईँहरूलाई पनि थाहा छ देशमा चुनाव हुन्छ कि हुँदैन, कसरी हुन्छ भन्ने एउटा कन्फ्युजन थियो। त्यो सबै कुरालाई अहिले साँच्ची भन्ने हो भने मैले एउटा काङ्ग्रेसको कार्यकर्ता मात्रै भएर भने होइन, अहिले नेपाली काङ्ग्रेसले जुन हिम्मत गरेर काङ्ग्रेस पार्टीभित्रका जिम्मेवार नेताहरूले जुन हिम्मत गरेर विशेष महाधिवेशन गरेर नेतृत्व गगन थापाजीको नेतृत्वमा सभापतित्वमा काङ्ग्रेस पार्टीकोलाई निर्वाचित गरेर चुनावमा होमिएको छ। त्यसपछि तपाईँहरूले देश देखिरहनु भएको छ, देशभरि नै एउटा नयाँ उत्साह र उमङ्गका साथ चुनाव चाहिँ अगाडि बढिराखेको छ।
होइन, महाधिवेशन त गर्नुभयो, तर शीर्ष नेताहरूलाई गल हत्याउनु भयो भन्ने एउटा आरोप छ नि त।
हजुर, यो
फुलमाला लगाएर बिदा पनि गर्न सकिन्थ्यो।
गलहत्याको पनि होइन, फुलमाला लाएर बिदा गर्ने हाम्रो इच्छा पनि थियो। अहिले पनि तपाईँहरूले सुन्नुभएको छ, हाम्रो पार्टी सभापति आदरणीय गगन थापाले पनि र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति, यो निर्वाचित केन्द्रीय कार्य समितिले सबभन्दा पहिलो निर्णय नै निवर्तमान सभापति हाम्रो अभिभावक आदरणीय शेरबहादुर दाईलाई ससम्मान हामीले अभिभावकीय भूमिकामा उहाँलाई हामी मान्छौँ, राख्छौँ र त्यो स्थानमा उहाँ रहनु भएको छ हाम्रो मनमा, हाम्रो पार्टीमा र हाम्रो विवेकमा। त्यसैले गलहत्याको भन्ने कुरा होइन, एउटा विधिबाट यो अहिलेको कमिटी निर्वाचित भएर आएको छ। त्यो अनुसार को पदीय हिसाबले को कहाँ छ भन्ने कुरा अर्कै, तर काङ्ग्रेसको संस्कार अनुसार नेपाली काङ्ग्रेस पार्टीले अग्रजहरू, शीर्षस्थ नेताहरूलाई यथोचित सम्मानका साथ आफ्नो स्थानमा राखेकै छ।
अहिले त अब नयाँहरू भनिराखेका छन्, अब सुदूरपश्चिम कर्णालीमा बालेन शाहको क्रेज देखि नै हाल्नुभयो, कतिको चुनौती छ काङ्ग्रेसलाई?
हजुर, यो कस्तो हुन्छ भन्नुहोला भने अब यस्तो खालको मानिसहरू केही चिज हेर्न आउने चाहिँ उत्साहले केही नयाँ कुरा आयो भने त्यसलाई हेर्न आउने कारणले, जस्तो इन्डियाको कोही हिरोहरू सेलिब्रेटीहरू आए भने त्यहाँ बजारमा कति ठुलो भिड जम्मा हुन्छ। यहाँ पनि तपाईँलाई एउटा म अलिकति इतिहासको पछाडि लैजाउँ। पूर्व राजा ज्ञानेन्द्र 62-63 को अगाडि जब उनले टोटल एब्सोल्युट पावर आफ्नो हातमा लिएर हामी त्यसको विरुद्धमा सङ्घर्षमा थियौँ र उनी सडकमा आउँदाखेरि हजारौँ मानिसहरू ज्ञानेन्द्र पूर्व राजालाई हेर्न आउँथे, तर उहाँको पक्षमा मानिसहरूको मन थियो कि थिएन भन्ने कुरा त तत्कालै चाहिँ देशभरिका जनताले विद्रोह गरेर, आन्दोलन गरेर, सङ्घर्ष गरेर राजालाई राजगद्दी छोडेर जानुपर्ने अवस्था चाहिँ हाम्रो अगाडि तपाईँको साक्षी छ, साक्षात छ। त्यस्तै गरेर अहिले केही नयाँ नेताहरू आउनुभएको छ, उहाँहरूले पनि आफ्नो प्रचार प्रसार गर्ने आफ्नो शैली अनुसार हिँडिरहनु भएको छ। त्यसैलाई तपाईँले सोध्नु भएको होला, त्यो कुनै हाम्रो काङ्ग्रेसको निम्ति कुनै नौलो कुरा होइन। काङ्ग्रेस आफ्नो नीतिमा, आफ्नो चाहिँ नि कार्यक्रममा, आफ्नो उद्देश्यमा र आफ्नो जिम्मेवारी अनुसार निरन्तर रूपमा काङ्ग्रेस जसरी लाग्नुपर्ने हो। अहिले काङ्ग्रेस बदलिएर देश बदल्नको लागि काङ्ग्रेस चाहिँ एकदम आफ्नो स्पिरिटमा अगाडि बढिराखेको छ।
सर्लाहीको कुरा आइरहेछ, सर्लाहीमा सभापतिज्यूको के छ माहौल, कस्तो छ?
हजुर, सर्लाहीमा
अमरेश कुमार सिंह हुनुहुन्छ, योभन्दा अगाडि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो, उहाँले स्वतन्त्रबाट जित्नुभयो।
हो, आज सबैले देशले हेरिराखेको छ, मिडियाहरूले नि हेरिराखेको छ। र सभापतिजी हाम्रो गगन थापाजीले दरखास्त हाल्नुभन्दा अगाडिको त्यहाँको अवस्था कस्तो थियो र उहाँले दरखास्त हालिसकेपछि त्यो टेम्पर कसरी अगाडि बढिराख्यो र अहिले सभापतिज्यू पहिलो चरण सर्लाही पुग्नु भएर त्यहाँ सर्लाही प्रवेश गरिसकेपछि त्यहाँको वातावरण, त्यहाँको जनलहर, त्यहाँको मत, त्यहाँको जनताहरूको उत्साह यति चाहिँ नि गतिमा अगाडि बढिराखेको छ। नेपाली काङ्ग्रेसप्रतिको आकर्षण, नेपाली काङ्ग्रेसप्रतिको भरोसा र हाम्रो सभापति आदरणीय गगन थापाज्यूप्रतिको विश्वास र आकर्षणले अहिले त्यो तपाईँको एकदमै ठुलो परिवर्तन भइराखेको छ। त्यसले देशभरि उत्साह जगाएको छ। र सर्लाहीमा 2 हप्ता अगाडि के अवस्था थियो र अहिले के अवस्था छ, पुरा तराईमा नै अहिले उहाँ धनुषा जानुभयो सर्लाहीबाट, हेर्नुहोस् त्यहाँ जनलहर कत्रो थियो। सर्लाहीमा उहाँ बाटो हिँड्दाखेरि, उहाँले कार्यक्रम गर्दाखेरि अब अरू सेलिब्रेटीहरूको भन्दा त्यो रियल जनता, नेपाली जनता र मतदाताहरू, भुइँ मान्छेहरूको पनि भरोसा, खास गरिकन भरोसा चाहिँ नेपाली कांग्रेस र नेपाली कांग्रेसका पार्टीका सभापति गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ र तराईको प्रतिनिधि प्रधानमन्त्री बनाउन पाइयो भनेर त्यहाँ जनताहरूमा धेरै ठुलो उत्साह आएको छ। अब त्यसको बारेमा अरू उम्मेदवारहरूलाई हामीले होच्याउने अथवा ऊ गर्ने, अपमानित गर्ने कुनै कुरा होइन, तर तथ्यले भनिराखेको छ कि लहर र उत्साह नेपाली कांग्रेसको पक्षमा दिन दोगुना रात चौगुना बढेर आइराखेको छ।
स्वागत छ हजुरको परिचयबाट सुरु गर्नु।
धन्यवाद। म बिजुला वर्मा, सिन्धुली, पूर्व सांसद पनि थिएँ, अहिले चाहिँ महासमिति सदस्य।
कस्तो लागिराखेको छ कङ्ग्रेसलाई चुनाव?
कङ्ग्रेसलाई चुनावभन्दा पनि नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी, उसको चाहिँ जीवनकाल अथवा जीवन पर्यन्त यो चाहिँ चुनावबाट चाहिँ नेतृत्व छानेर चाहिँ लोकतान्त्रिक पद्धतिमा अगाडि बढ्नुपर्छ भन्ने पार्टी भइसकेपछि उसलाई यो चुनावको माहौलमा होमिँदै गर्दाखेरि सौहार्दता र एउटा वातावरण तयार हुनु त स्वाभाविकै हो। र नेपाली कांग्रेस यति बेला अब हुन त यो पछिल्लो दिनहरूमा जेनजी आन्दोलन पछाडि जुन परिवर्तनहरू भए त्यसपछि नेपाली काङ्ग्रेसमाथि पनि धेरै टीका टिप्पणीहरू भएको अवस्था हो। र अहिले जुन विशेष महाधिवेशनबाट एउटा कमिटी तयार भएर र अब प्रधानमन्त्री नै नेपाली काङ्ग्रेसले घोषणा गरेर गएको अवस्थामा चाहिँ एउटा आमूल परिवर्तन, एउटा आशा, एउटा भरोसा, एउटा विश्वास गर्ने पार्टीका रूपमा नेपाली कांग्रेस अझ निखारिएर अझ बुलन्दका साथ अगाडि बढेको भान चाहिँ सबैले गरेको अवस्था छ। र अब नेपाली काङ्ग्रेसका जुन अब घोषणापत्र पनि हाम्रो तयार हुँदैछ, त्यस्तै गरेर अब हिजोका दिनहरूमा धेरै कमी कमजोरहरू भए अब होलान्, त्यसलाई महसुस गरेर
होइन, अहिले त नयाँहरूको चुनौती छ, खास गरेर नयाँ अब राष्ट्रिय स्वतन्त्र पार्टी।
नयाँ भन्नाले हामीले जहिले पनि भन्छौँ पार्टीहरू नयाँ र पुरानो भन्ने कुराहरू हुँदैन। कसले डेलिभरी अथवा कसले कार्यान्वयन पक्षहरूलाई अगाडि बढाउन सक्यो त्यो कुरालाई महत्त्व राख्छ। र नेपाली काङ्ग्रेसको जुन इतिहास छ, जुन गरिबिलो इतिहास छ, जसले आज एउटा पार्टीलाई बदल्यो र जसले अब भोलि देशलाई नै बदल्ने एउटा आकाङ्क्षा राखेर, भरोसा राखेर, विश्वास राखेर अगाडि बढेको छ, उसको सामु नयाँ पार्टीहरू भन्दा पनि नयाँ पार्टीमा आएका अनुहारहरूभन्दा हाम्रो पार्टीका अनुहारहरू निकै खारिएका, निकै चाहिँ लोकतन्त्र बुझेका, विकास बुझेका, भूमि बुझेका, माटो बुझेका र देशलाई बुझेका उम्मेदवारहरू हुनुहुन्छ। पक्कै पनि नेपाली काङ्ग्रेसले अहिले चाहिँ बहुमत प्राप्त गर्छ भन्ने हामीलाई विश्वास छ।
होइन, तपाईँहरूले शीर्ष नेताहरूलाई त मिलाउन सक्नु भएन, कसरी देश बनाउनुहुन्छ भन्ने एउटा प्रश्न छ नि तपाईँहरूमाथि नै।
शीर्ष नेतालाई मिलाउन सक्नु भएन भन्दा पनि हाम्रो अहिले यो समय एकदमै थोर भयो। जुन एउटा कमिटी तयार भएर जाँदै गर्दा र टिकट वितरणपछि अब गाउँ जाने कुरामा समय थोर भएको कारणले गर्दाखेरि यो कुराहरू बाहिर देखिरहेको छ। नेताहरू नमिलेको भन्ने कुरा त धेरै देखिएकै छैन। जस्तो
होइन, शीर्ष नेताहरूलाई बिदा गर्दाखेरि नै फुलमाला सहित बिदा गर्न सकिन्थ्यो, तपाईँहरूले त गल हत्याउनु भयो।
गलत्याउने भन्ने त अब जस्तो विशेष महाधिवेशन भनेको गलत्याउने होइन, यो महाधिवेशनले एउटा कमिटी तयार गरेर अगाडि बढ्यो र उहाँहरूलाई अब फुलमाला लगाउने दिन अब चुनावपछि आउँदैछ, उहाँहरूले विश्राम लिएर एउटा साइडमा बसिरहनु भएको छ, वाच गरिरहनु भएको छ, अभिभावकको भूमिका निभाइरहनु भएको छ, उहाँहरू पनि लागिरहनु भएको छ। तर यो मिडियामा आएका कुराहरू हुन् र उहाँ र यो कमिटी सबै मिलेर अथवा समग्र कांग्रेस मिलेर संयुक्त रूपमा अगाडि बढिरहेको छ। कति कुरा बाहिर आउँछ, कति कुरा बाहिर आउँदैन।
ठ्याक्क कङ्ग्रेसले कति सिट ल्याउँछ अब निर्वाचनपछि?
अब ठ्याक्क भन्न त म ज्योतिषी पनि होइन, म यो पनि होइन, यो ठ्याक्कै यति भन्ने चाहिँ म भन्न सक्दिनँ, म त्यो चाहिँ होइन, म के पनि होइन।
भनेपछि सरकार बनाउँछ कङ्ग्रेसले?
तर कङ्ग्रेसले बहुमत ल्याएर कङ्ग्रेसले सरकार हुन्छ र कङ्ग्रेसले फर्स्ट चाहिँ सिटहरू ल्याउँछ।
भनेपछि गगन थापा प्रधानमन्त्री, एमालेबाट केपी शर्मा ओली, रासोपाबाट बालेन्द्र शाह।
अब त्यो अवश्य पनि उहाँहरूको अगाडि उहाँको तुलना धेरै हुन सक्दैन, किनभने नेपाली कांग्रेस आफै एउटा लोकतान्त्रिक र जो उम्मेदवार हामीले खडा गरेका छौँ यो माटोले चाहेको अथवा यो चाहिँ खारिएर आएको र एक थरी हुनुहुन्छ, अब यहाँहरूलाई पनि थाहा छ, अब बुढो पाको भए पनि कुरो अवस्थाको हुनुहुन्छ, एक थरी नयाँ पनि अर्कै अवस्थाको हुनुहुन्छ। तर हामीले प्रस्तुत गरेको प्रधानमन्त्री यो सबै बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय भूमि माटो खारिएको आन्दोलन सबै बुझेको हुनुहुन्छ र हाम्रै चाहिँ प्रधानमन्त्री हाम्रै।
नयाँहरूको क्रेजलाई कसरी लिनुहुन्छ? सुदूरपश्चिम जस्तै कर्णालीमा बालेन्द्र शाहको जुन क्रेज तपाईँहरूले देख्नुभयो, होइन मिडिया होइन, त्यहाँ जनता देख्नु भएन तपाईँहरूले?
यो त मिडिया क्रेज हो। यो मिडिया जनता चाहिँ कस्तो छ भने अब यो जनताले त्यति उसमा अब नेताहरू नपुगेर अलि पछाडि केही कमी कमजोरी भएका छन्, त्यो अवस्थामा उहाँहरू पुग्दा एउटा नयाँ क्रेज के गर्नुभयो भन्ने कुराहरू हो होइन। अब त्यो क्रेजलाई नेपाली काङ्ग्रेसले आफ्नो एजेन्डाले चाहिँ प्रतिस्पर्धा गर्छ, आफ्नो मुद्दाले प्रतिस्पर्धा गर्छ। व्यक्तिलाई, हामी व्यक्तिलाई व्यक्ति होइन कि हाम्रा एजेन्डा, हाम्रा मुद्दा, हाम्रो कार्यशैली, हाम्रो कार्यान्वयन पक्षले हामी उनीहरूलाई प्रतिस्पर्धा गर्छौँ। यही नै हो।
हस् हस्, धन्यवाद।